आज गुरुपुर्णिमाको धेरै धेरै शुभकामना म्याम।
र धेरै धेरै आशीर्वाद छ बाबु। ल, आज तिमीलाई म स्वस्थ जीवनको लागि चाहिने योगको बारेमा पढाउँछु, बुझ्यौ?
हुन्छ।
योग भनेको के हो, हामीलाई योगले के के फाइदा गराउँछ, योगको नियमहरू के के हो भन्ने कुरा पढाउँछु, तिमी ध्यान दिएर सुन है। हामी स्वस्थ हुन चाहन्छौँ, निरोगी हुन चाहन्छौँ भनिन्छ। स्वास्थ्य नै के हो? हाम्रो धन हो। निरोगी रहनको लागि हामी धेरै प्रयत्न गर्छौँ, व्यायामशाला जान्छौँ, बिहानै हिँड्छौँ, कुद्छौँ। स्वस्थ रहनकै लागि हामी खेलकुदमा पनि सहभागी हुन्छौँ, होइन? यी सबै हाम्रो राम्रा बानीहरू हुन्। तर नियमित योग गर्नु पनि हाम्रो बानीमध्ये के हो? एक हो, एक हो। शरीर र मन, हाम्रो शरीर र मनको विकार हटाई तिनीहरूको मिलन गराउनु नै योग हो, बुझ्यौ? अनि योगको प्रतिपादन महर्षि पतञ्जलीले गरेका हुन्। कसले गरेको? महर्षि पतञ्जलीले गरेका हुन्, बुझ्यौ नि? महर्षि पतञ्जलीका संयोजक को हुन् भन्दा हाम्रा रामदेव बाबा।
रामदेव।
बाबा, रामदेव बाबाको च्यानलहरू हेरेको छौ? हो, उहाँले उनले आफ्नो योग दर्शनमा योगको 8वटा अङ्गको उल्लेख गर्नुभएको छ, जसमा के के छ म भन्छु, तिमी ध्यान दिएर सुन। यम भन्दै जाऊ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छन्।
प्रत्याहार, धारणा, ध्यान र समाधि।
यी चाहिँ 8वटा अङ्गहरू हुन्। यो के को? योगका 8वटा अङ्गहरू हुन्, अङ्गहरू हुन्।
आठवटा अङ्ग अङ्ग।
यस भन्नाले यम भन्नाले अनुशासन बुझिन्छ। यस अन्तर्गत अहिंसा, सत्य, असत्य, ब्रह्मचर्य, अपरिग्रह पर्छन्। अहिंसा भन्नाले मन, वचन र कर्मले कसैको पनि अहित नगर्नु हो। असत्यको अर्थ नचोर्नु पनि हुन्छ, अर्थात् कसैको धन वा वस्तुमा लोभ नगर्नु भन्ने बुझिन्छ। ब्रह्मचर्य भनेको आफ्नो इन्द्रियहरू वशमा राखी, जस्तो आँखा, मुख, होइन, जिब्रो, हाम्रो कान हो, यसलाई वशमा राखेर जीवनलाई अघि बढाउनु हो, बुझ्यौ? अब आवश्यकता भन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु भन्ने बुझिन्छ। आवश्यकता भन्दा बढी सामानहरू राख्यो भने के हुन्छ हामीलाई? आवश्यकता जति आवश्यकता छ त्यति मात्रै सामान हामीले युज गर्नुपर्छ। आवश्यकताभन्दा बढी सामानहरू हामीले गर्नु हुँदैन, अथवा ल्याएर थुपार्ने काम गर्नु हुँदैन।
युज
त्यसलाई यता सार उता सार, फेरि हेर, फेरि दिक्क हुन्छ, त्यो हुन्छ होइन। फोहोर भनेदेखि चाहिँ त्यसरी त्यो जमा गर्नु हुँदैन। योगमा लाग्ने सबैले यम अन्तर्गत शारीरिक र मानसिक अनुशासनको पालन गर्नु आवश्यक छ, बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब योगको दोस्रो अङ्ग नियम हो। नियम भनेको अनुशासन हो है। नियममा बस्नु भनेको आत्मा अनुशासन हुन्छ। आत्मा अनुशासन बिना सच्चा योगी बन्न सकिँदैन। विद्यार्थीले पनि के अरे अनुशासनमा नबसिकन आफ्नो कर्तव्य पुरा गर्न सक्दैन, होइन? अनुशासन विद्यार्थीको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तै यहाँ यो योगमा पनि अनुशासनको धेरै ठुलो महत्त्व छ। यस अन्तर्गत शौच, सन्तोष, तप, स्वास्थ्य र ईश्वर प्रणिधान पर्दछन्। शरीर र मनलाई शुद्ध राख्ने प्रक्रिया नै शौच हो भने जस्तो सुकै अवस्थामा पनि सन्तुष्ट रहन सक्नु नै सन्तोष हो। के हो?
सन्तोष।
सन्तोष हो। सन्तोष हो भनेको
सन्तोष भनेको
शान्ति लिनु, सन्तोष लिनु, होइन? चित्त बुझाउनु, चित्त बुझाउनु। हाम्रो आत्मा संयम, धैर्य र दृढता तपभित्र पर्छन्, बुझ्यौ? अनि स्वाध्याय भनेको चाहिँ आत्मचिन्तन गर्नु, सोच्नु क्या, आत्मचिन्तन गर्नु हो। जीवनोपयोगी किताब वा शास्त्रको अध्ययन गर्नु हो, बुझ्यौ नि त? ईश्वर प्रणिधान भन्नाले ईश्वरप्रति आस्था र श्रद्धा भन्ने बुझिन्छ। ईश्वरप्रति के गर्नुपर्छ? आस्था र श्रद्धा गर्नुपर्छ।
भन्ने बुझिनुपर्छ।
अनि योगको फेरि 8वटा भागमध्ये यम र नियम हाम्रो दैनिक व्यवहारसँग पनि सम्बन्धित छ, होइन? दैनिक व्यवहार भनेको सधैँ सधैँ हामीले गर्ने हरेक क्रियाकलापमा यो यम र नियमको के छ? महत्त्वपूर्ण महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण
यसलाई हामीले यसलाई सम्बन्धित छ। यसले आफूभन्दा सानालाई के गर्न सिकाउँछ? माया गर्न, ठुलोलाई आदर गर्न, आदर गर्न सिकाउँछ। कसैको पनि हिंसा नगर्नु, लोभ लालचमा नपर्नु, जीवनमा सदैव सन्तुष्ट रहन सिक्नु, कर्तव्यनिष्ठ हुन सिक्नु, सकारात्मक सोच राख्नु, यस्तो नै राम्रो गुण हो, बुझ्यौ होइन?
अब योगको तेस्रो अङ्ग भनेको आसन हो। आसन भनेको हाम्रो बसाइ है। अब शरीरलाई सुख स्थिरतापूर्वक राख्ने अभ्यास नै आसन हो। कसरी बस्ने हामी? स्थिर भएर आनन्द भएर बस्नु आसन हो।
स्ट्रेट बसेर।
योगको आसन धेरै प्रकारको छन्। आसनको यो होइन धेरै प्रकारका छन्। विधि पुर्याएर योगासन गरेमा यसबाट अपेक्षित फाइदा लिन सकिन्छ। नियमित योगासन गर्नाले हाम्रो शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ। यसबाट उत्साह, उमङ्ग, आत्मविश्वास बढ्छ। मनको चञ्चलता क्रमशः हट्दै जान्छ। हामी दीर्घजीवी हुन सक्छौँ। यसै गरी योगको चौथो अङ्ग प्राणायाम हो। अब प्राणायाम भनेको के हो तिमीलाई म त्यो बुझाउँछु ल। श्वास प्रवासको गतिलाई बुझ्यौ? श्वास हामी के लिन्छौँ?
श्वास
लिन्छौँ, फ्याँक्छौँ नि। श्वास प्रवासको गतिलाई नियन्त्रण गर्नु प्राणायाम हो। बुझ्यौ? श्वासको गतिलाई भनेको श्वास यसरी लिने र फ्याल्ने गतिलाई नियन्त्रणमा गर्नु नै हाम्रो त्यो प्राणायाम हो।
को गतिलाई
सास नै हाम्रो प्राण हो कि होइन? सास एकछिन बन्द गरेर बस्न सक्छ? सक्दै सक्दैन होइन? एकछिन सकेन तर धेरै बेर बस्न सकिँदैन। यसैमा हाम्रो जीवन छ, हाम्रो सासको। अब तिमीलाई छोटो पढाउँछु यसको। गति ठिक नभएसम्म मन शान्त हुँदैन। सासको गति ठिक छैन भने मन शान्त हुन्छ?
ठिक शान्त हुँदैन।
हुँदैन। मनलाई राम्ररी सञ्चालन गर्न प्राणायाम गर्नु आवश्यक छ। सुन, प्राणायामभित्र के के पर्छ म तिमीलाई त्यो पनि भन्छु, ध्यान दिएर सुन है। प्राणायामभित्र अनुलोम विलोम पर्छ। के पर्छ एक नम्बरमा?
अनुलोम विलोम, अनुलोम विलोम।
विलोम, अनुलोम विलोम। अनुलोम विलोम भनेको यो बुढी औँठाले एउटा यो दाहिने नासिकालाई बन्द गर्ने, देब्रे नासिकाबाट लामो सास लिने गरेर फेरि यसलाई यत्तिकै यसरी बन्द गरिदिने, अर्कोबाट निकाल्ने, फेरि यो क्रम फेरि यताबाट दाहिनेबाट,
ना सास निकाल्ने, यहाँदेखि फाल्ने।
यसलाई के भनिन्छ? अनुलोम विलोम भनिन्छ।
अनुलोम विलोम।
दोस्रो कपालभाती। कपालभाती भनेको चाहिँ नाकबाट सास फ्याँक्ने काम मात्रै हुन्छ। अनि त्यो गर्दाखेरि हाम्रो यो नाभि भित्र पस्छ, नाकबाट जान्छ यसरी, जस्तो यहाँ र कपालभाती भनेको यसरी एकहोरो सास यहाँ जान्छ, आफै यो पेटभित्र पस्छ, बाहिर सास निस्किन्छ, यसलाई कपालभाती भनिन्छ।
सास हुन्छ,
अनि भस्त्रिका। भस्त्रिका भनेको चाहिँ हाम्रो सास यहाँ फोक्सोसम्म जान्छ, फोक्सोबाट फेरि बाहिर निस्किन्छ। भस्त्रिकाको फाइदाहरू पनि धेरै छ। यो मसिनो मसिनो प्वालको अनेकौँ प्वालहरू हुन्छ फोक्सोभित्र। त्यसमा हामीले यो भस्त्रिका गर्दाखेरि चाहिँ, प्राणायाम गर्दाखेरि चाहिँ भित्रको ती फोक्सोको मसिना मसिना त्यो कणहरू त्यहाँ के हुन्छ, खुल्ने काम हुन्छ। त्यो भित्र त्यो धुलो धुवाहरूले भरिएको हुन्छ नि, त्यसलाई के गर्छ, निकाल्ने, फिल्टर गर्छ, हो निकाल्ने काम गर्छ।
फिल्टर गर्छ।
भस्त्रिका यसरी गरिन्छ हेर, यसलाई भस्त्रिका भन्छन्।
सिक्का
यो मध्यम गतिले, तीव्र गतिले र मध्यम गतिले, तीव्र गतिले र सामान्य गतिले गर्न सकिन्छ।
त्यो गतिले
जो शारीरिक अवस्था अनुसार गर्नुपर्छ। यो तिनैवटा अनुलोम विलोम पनि, कपालभाती पनि, भस्त्रिका पनि हाम्रो शारीरिक अवस्था अनुसार गर्नुपर्छ है, बुझ्यौ? जसको शरीर स्वस्थ छ, तन्दुरुस्त छौ, तिमीहरू जस्तो केटाकेटी छ भने त्यसलाई छिटो छिटो गर्ने है। अब अलिकति के अरे रोग लागेको छ तर पनि गर्न सक्छ, ठिक्कको छन् भने मध्यम गतिले गर्ने, तिमीहरूले तीव्र गतिले गर्ने। अलिक अब अलिक उमेर भइसकेको छ, अलिकति छ, गाह्रो छ, अनि रोगहरू छ, प्रेसर छ होइन, सुगर बढी छ, प्रेसर छ, मुटुको रोगीहरू छन् भनेदेखि उहाँहरूले के गर्ने, सामान्य गतिमा गर्नुपर्छ है।
गर्ने।
यो प्राणायामको प्रकारहरू हुन्। अब नियमित प्राणायाम गर्नाले हाम्रो मानसिक अवस्थामा सुधार आउँछ। यसबाट दूषित सास बाहिर निस्किन्छ। दूषित भनेको फोहोरहरू, फोहोर सासहरू बाहिर निस्किन्छ र स्वच्छ अक्सिजन फोक्सोमा पुर्याउने काम गर्छ।
दूषित फोहोरहरू।
प्राणायामको मुख्य तीन प्रक्रिया छन् भने नि अहिले मैले, ती हुन् पूरक, कुम्भक, रेचक। के के हुन्?
तिम्रो पूरक,
पूरक, कुम्भक र रेचक।
कुम्भक, रेचक।
सास लिनु पूरक हो। यो के हो?
पूरक,
पूरक हो। सासलाई रोक्नु, यहाँ रोके मैले, त्यो के हुन्छ? कुम्भक।
कुम्भक,
र भने सासलाई बाहिर फाल्नु रेचक। जस्तो हेर यहाँ एक्जाम्पल अनुलोम विलोममा तिमी ध्यान दिएर हेर,
त्यो रेचक।
सास लिएँ, एकछिन रोकेँ, फेरि फ्याँकेँ। त्यसलाई के अरे पहिला पूरक गरेँ अनि कुम्भक रोकेँ, रेचक फ्याँकेँ, होइन? हो, यही हो। हामीले राम्ररी सिकेर मात्रै प्राणायाम गर्नुपर्छ। नियमित प्राणायाम गर्नाले शारीरिक मानसिक रूपमा धेरै फाइदा हुन्छ। र योगको पाँचौँ अङ्ग प्रत्याहार हो। पाँचौँ अङ्ग के हो? प्रत्याहार। मन तथा इन्द्रियलाई नियन्त्रणमा राख्नु। मन भनेको त बुझिहाल्यौ, आफ्नो मन। इन्द्रियहरू भनेको के के हो तिम्रो? आँखा, नाक, कान, होइन? यिनीहरू इन्द्रियहरूलाई नियन्त्रण राख्नु। अब यी हामीलाई शारीरिक र मानसिक सुख प्राप्ति हुन्छ। योगको छैटौँ अङ्ग त्यसपछि धारणा हो। यो पनि काममा अटोटको साथ एकाग्रतापूर्वक लागिरहनु नै धारणा हो। कुनै पनि कामलाई एकीकृत भएर त्यसमा लागिरहनु के हो? धारणा हो। धारणाको मुख्य काम हाम्रो चञ्चल मनलाई छटपट्टि छटपट्टि आयो, यो गरौँ कि त्यो गरौँ कि यसो गरौँ कि जाउँ कि नजाउँ कि गर्ने चञ्चल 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 मनलाई हुन्छ नि, त्यसलाई स्थिर र शान्त गराउनु हो। बुझ्यौ? एकाग्र जुनसुकै काममा एकाग्रताले के गर्छ हामीलाई जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सकिन्छ। योगको अन्तिम दुई अङ्ग नै के हो भनेको ध्यान र समाधि हो।
ध्यान र समाधि।
ध्यान र समाधि हो। जुन महापुरुषहरू समाधिमा पनि बस्छन्, जसले धेरै यसमा लागू गरी परिरहनुहुन्छ, उहाँहरू समाधिमा पनि जान सक्नुहुन्छ। कुनै पनि विषयमा मनलाई पूर्ण रूपमा केन्द्रित गर्नु नै ध्यान हो भने जुनसुकै परिस्थितिमा समान भावले नित्य निरन्तर मनमा आनन्दको अनुभूति भइरहनु समाधि हो। बुझ्यौ?